सेवा नमस्कार। यो चाहिँ घुगी देख्नुभयो। घुगीलाई चाहिँ सबैभन्दा पहिला चाहिने मसला चाहिँ आलस रहेछ, मैले थाहा पाएँ। यो विशेष गरी कृष्ण भाइले पकाउनु भएको घुगी, आलु पनि घुगीको लागि चाहिने रहेछ। हेर्नुहोस् न कस्तो मिठो छ, गर्दा तानेर खानुपर्छ यो घुगी चाहिँ। यो चाहिँ विशेष गरी थारूहरूले आफ्नो मौलिक परम्परागत खानाको रूपमा खाने गर्छन् र मलाई पनि एकदमै मनपर्छ यो घुगी। तपाईँलाई चाहिँ मनपर्छ कि पर्दैन? र यो घुगी चाहिँ मैले चाहिँ काठमाडौँमा आदिवासी जनजाति महोत्सवतिर पुरा किनेर खान्थ्यौँ, महँगो पर्थ्यो हो। यतातिर त 100 रुपियाँ किलो, 200 रुपियाँ किलो पाउँदो रहेछ। काठमाडौँमा चाहिँ अलिक महँगै थियो। हेर्नुहोस् न कस्तो राम्रो छ यो घुगी। तान्नु चाहिँ तर मलाई चाहिँ एकदम गाह्रो हुन्छ। पर पछिको घाटमै खोल मात्र छ अब चाहिँ। तपाईँलाई चाहिँ घुगी मनपर्छ कि पर्दैन? यसरी झरिरहेछ घुगी। राईहरूको मौलिक खाना चाहिँ वाचिप्पा, तिते, लोकल कुखुराको परिकार भने यो चाहिँ विशेष गरी थारूहरूको खाना रहेको छ। हेर्नुहोस् है कस्तो राम्रो छ।